नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। किराँत समुदायले आज महान पर्व उधौली मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनदेखि सुरु हुने उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको सङ्केतका रूपमा लिइन्छ। साथै अन्नबाली भित्र्याइएको खुसियालीमा यो पर्व मनाइन्छ। किराँत समुदायमा अन्नबाली लगाउने बेला वैशाख पूर्णिमामा उभौली मनाउने चलन छ। उधौली पर्वलाई लिम्बूहरूले चासोक तङनाम, किराँत राईहरूले साकेला साकेन्वा, किराँत याखाहरूले चासुवा र किराँत सुनुवारहरूले फुलस्यादर भन्दछन्। यस्तै नेवार समुदायले आज योमुरी पुण्य पर्व हर्षोल्लासका साथ मनाएका छन्। तिहारमा देउसी भैलो खेले जस्तै टोलभर गाउँदै योमुरी माग्ने चलन नेवारी समुदायमा छ। इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडीचुडी खाने र खुवाउने परम्परा रहेको यो पर्वलाई माया, प्रेम, दया र करुणा आदान प्रदानको रूपमा पनि लिने गरिएको छ। यस दिनलाई ज्यापु दिवसका रूपमा समेत मनाउने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक चाडपर्वहरूको विदा कटौती गर्ने निर्णयमा पुनर्विचार गर्ने बताउनु भएको छ। जनताको सेवा गर्ने समय थोरै भएकाले सांस्कृतिक चाडपर्वको विदा कटौती गर्ने निर्णय लिनु परेको उहाँले स्पष्ट पार्नुभयो। विभिन्न जातीय समुदायले आफ्नो चाडपर्वमा गरिएको विदा कटौती खारेज गर्न माग गर्दै आएको छ। प्रधानमन्त्री ओलीले आवश्यक छलफल गरेर त्यसमा पुनर्विचार गर्न सकिने आश्वासन दिनुभएको हो।
संसारमा साह्रै धेरै विधा, हाम्रो देश चाहिँ गरिब छ, गर्नुपर्ने धेरै छ, तर गर्नुपर्ने ठाउँमा हाम्रा विधाहरू पनि साह्रै धेरै छन्। त्यसकारण त्यस्तो परेको होला। त्यसमा हामी फेरि छलफल गर्न सक्छौँ, फेरि हामी विचार गर्न सक्छौँ।
काठमाडौँको बसन्तपुरमा आयोजित 15औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै मनमोहन अधिकारी नेतृत्वको सरकारलाई जस्तै आफू नेतृत्वको वर्तमान सरकारलाई पनि असफल गराउने प्रयास भइरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले ज्यापु राष्ट्रिय दिवस कार्यक्रमका लागि 15 लाख आर्थिक सहायता उपलब्ध गराउने घोषणा पनि गर्नुभयो। उहाँले 15 दिनभित्र सरकारले सो सहायता ज्यापु समुदायलाई उपलब्ध गराउने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईको पूर्ण कदको शालिग निर्माण गरी अनावरण गरिएको छ। बीपी सङ्ग्रहालय सुन्दरी जलमा निर्माण गरिएको शालिग काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अनावरण गर्नुभयो। नेता भट्टराईको 95औं जन्मजयन्तीको अवसर पारेर शनिबार ढलौटको निर्माण गरिएको पूर्ण कदको शालिगको अनावरण गरिएको हो। सभापति देउवाले पार्टीका संस्थापक नेता बीपी कोइराला, नेता भट्टराई, गणेशमान सिंहसँगै सुन्दरी जल जेल परेका अन्य नेताहरूको पनि सोही सङ्ग्रहालय परिसरमा शालिग बनाउने घोषणा गर्दै सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो।
प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै, 7 सालकालदेखि लगातार लड्दै आएका नेताहरू हुन्। उहाँहरूको बीपी सङ्ग्रहालय बनेको छ। यसमा चाहिँ नि अझ यसको चाहिँ नि भोलि यो देशकै एउटा चाहिँ महत्त्वपूर्ण दर्शनीय ठाउँ बनोस्।
बीपी सङ्ग्रहालयमा बीपी कोइराला र गणेशमान सिंहको यसअघि नै शालिग निर्माण गरिएको थियो। अब बीपी, गणेशमान र भट्टराईसँगै सुन्दरी जल जेल परेका अन्य नेताहरूको पनि शालिग बनाउने काङ्ग्रेसको योजना छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएकोमा आपत्ति जनाउनु भएको छ। शनिबार काठमाडौँमा देश किन बनेन नामक पुस्तकको विमोचन गर्दै उहाँले जनताको ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त धर्मनिरपेक्षताबाट पछि हटेको हो भने काङ्ग्रेस समाप्त भएर जाने चेतावनी दिनुभयो।
राज्यलाई धर्मबाट अलग गर्न चाहन्छन्, सबैको निम्ति समान व्यवहार गर्ने राज्यको परिकल्पना गर्दछन्, जनताको धार्मिक स्वतन्त्रताको आस्था राख्ने अधिकारको रक्षा गर्दछन्, त्यसलाई सम्मान गर्दछन्। र यस्तै अतिवादलाई लिएर राजनीति गर्यो भने यसो फेरि भाग पाइन्छ कि पोलिटिकल स्पेस पाइन्छ कि भनेको ठानेको हो भने योभन्दा ठुलो दुर्भाग्यको कुरा नेपाली कङ्ग्रेसको निम्ति केही पनि हुने छैन।
अध्यक्ष दाहालले बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेसले हिन्दू राज्यको पक्षमा वकालत गर्न सुहाउँछ भनेर प्रश्न पनि गर्नुभयो। उहाँले विविधतायुक्त मुलुकमा राज्यले वा कुनै पनि पार्टीले एउटा धर्मको पक्षमा मात्रै वकालत गर्नु खतरनाक हुने तर्क गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्न सुधारको काम भइरहेको छ। 6 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत हुने गरी सुधारको काम भइरहेको हो। विमानस्थलमा नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भइएको गाग्रो राखेर स्वागत गर्ने लगायत सुधारको काम भइरहेको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो।
आँखे झ्याल गर्दाखेरि कुरेले हेर्छ नि त, अरे के रहेछ सिसा त उस कहाँ त अब होइन 100 फिट सिसा पनि छ नि, तर हामी कहाँ 10 फिटको सिसा होला, 5 फिटको होला, तर आँखे झ्यालको बुट्टेमा हाल्दाखेरि त्यसको रौनकै अर्को हो, त्यो चाहिँ बुटिक हो।
विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्न आवश्यक सर्वेका लागि 5 जना इन्जिनियरहरू परिचालन गरिएको छ। विमानस्थल सुधार कार्यक्रम अन्तर्गत आगन्तुकहरूको बस्ने 1000वटा कुर्सी थप गरिएको छ। त्यसैगरी विमानस्थलभित्र एसी पनि सञ्चालनमा ल्याइएको छ। 6 महिनाभित्र उत्तरतिर रहेको नेपाली सेनाको ब्यारेक रहेको जग्गा पनि लिएर विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत गर्ने विमानस्थलको तयारी छ। अब sports news. Everest Premier League cricket EPL को उपाधि ललितपुरले जितेको छ। टियु क्रिकेट मैदान किर्तिपुरमा आज भएको फाइनल खेलमा भैरहवा ग्लाडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुरले उपाधि जितेको हो। पहिलो खेलमा विराटनगर वारियर्ससँग पराजित भएको भैरहवाले बाँकी खेलमा अपराजित रहँदै उपाधि जित्न सफल भयो। टस हारेर पहिला ब्याटिङ गरेको ललितपुरले 19.1 ओभरमा 155 रन बनाएको थियो। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।